भनेर भेट भएको छ। दामी छ झर्ना चाहिँ यहाँनिर। So welcome back to my channel guys, के छ, सन्चै हुनुहुन्छ? म पनि एकदम सन्चै आरामै छु। अनि आज पनि हामी ट्याक्क निस्किसकेको छौँ।
और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
हामी आज पनि तिनजुरेको यात्रामा छौँ होइन। अहिले चाहिँ हामी अघि भिडियो गर्न पाइनँ, एकैचोटि हामी चाहिँ अहिले सिधुवा बजारदेखि मासतिर आइसकेको छौँ। हाम्रो भाइरल प्लेस जहाँ चाहिँ नेपालको झन्डै झन्डाले यहाँनिर यहाँको आकर्षण बढाएको छ। अनि यहाँ धेरै पर्यटकहरू यहाँ आएर टक्क फोटोसोटो खिच्ने, टिकटक बनाउने। यहाँ तलतिर पनि छ झन्डा, जताततै झन्डाले यो ठाउँलाई चाहिँ एकदमै रोमाञ्चक बनाएको छ। अनि त्यही त हो, अलिकति नयाँ नौलो भनेपछि त्यसै भाइरल भइहाल्छ अहिले टिकटकको जमानामा होइन। अनि यहाँ टक्क मैले आन्टी दिदीहरूलाई लिएर आएको छु। आज हामी तिनजुरेसम्मको यात्रा हो, के कस्तो हुन्छ तपाईँलाई हामी सबै कुरा देखाउनेछौँ। अनि हामीसँग को को हुनुहुन्छ आजको ग्रुपमा म तपाईँहरूलाई देखाउनेछु है त। घाम कस्तो लागेछ हौ, कस्तो गाह्रो। यता हाम्रो दिदीहरू हुनुहुन्छ, टिकटक कार्यक्रम हुँदैछ यता हाम्रो दिदीहरूको। घामले गर्दा पनि टल्क्यो होला यताको साइड चाहिँ। ल यस्तो छ हाम्रो यहाँ स्पोट फोटोसुट गर्ने ठाउँ पनि बनाइदिनु भएको रहेछ यस्तो होइन। सर कम्प्लिट चाहिँ भइसकेको छैन होला अलिकति होइन, घामले अलिकति हान्यो बिहान भरे। यहाँबाट भ्यू चाहिँ दामी देखिन्थ्यो कि, तर अलिकति बिहानीको झुल्के घामले गर्दाखेरि। हेलो कान्छा, यता आएर के छ, ठिक छ? ए चस्मा मास्क खोल्नु पर्ने भयो क्या, चिनिएन। यो हामीले देखेको चाहिँ अब हामी यो सिधा बजार मासतिर छ। अब यो डाँडा हामीले छिटो लिएर जानुपर्ने हुन्छ, नुनथला हो यो डाँडा चाहिँ होइन। नुनथलादेखि कटेर हामीले चित्रे हुँदै बसन्तपुर पनि छोडेर हामी चाहिँ तिनजुरेतर्फ लाग्नुपर्ने हुन्छ। यहाँनिर यस्तो होटलहरू पनि रहेछ, आकाङ्क्षा कटेज। अनि जस राम्रै छ, बिहानको समय भएर होला अलिकति घामले गर्दा खासै साँच्चै दिए जस्तो लागेन। यस्तो छ यहाँनिर। हाम्रो थान दाइ चाहिँ आउँदै हुनुहुन्छ तलबाट सर हिँड्ने ल गइहाल्यो। के हो बुढा? हाम्रो थान दाइ पनि आउनु भएको रहेछ, हाम्रो साथी लामारीको दाजु, मैले रुटमा हिँडेको दाइ चाहिँ हामीलाई छोडेर गइसक्नु भएको छ। अनि हाम्रो टोलीहरू यता टिकटक बनाउँदै हुनुहुन्छ। ल साथी त्यो प्लिज स्टे ट्युन। अब चाहिँ हामी सिधै तिनजुरेतर्फ जानेछौँ। तिनजुरेमा तिनजुरे साथै हामी चुम्लुङ पार्क पनि जानेछौँ। के कस्तो हुने हो तपाईँ हामी सबै कुरा देखाउनेछौँ भन्दै अहिले चाहिँ हामी लागेको। सियु साथी, अहिले चाहिँ हामी चुम्लुङ पार्क आएको छौँ। अनि टक्कै हामीले यहाँ गाडी पार्किङ गरिसकेको छौँ। अब चाहिँ हामी तलतिर जानुपर्ने हुन्छ। टिकट सिकट मैले काटेर ल्याएँ होइन। टिकट चाहिँ एकजनाको 50 रुपियाँ लाग्दो रहेछ। तपाईँहरू आउनुहुन्छ भने टिकट काउन्टर चाहिँ अलिकति माथि छ, यहाँ देखिराखेको होइन। 50 रुपियाँ पर पर्सन टिकट काट्नु होला। त्यसपछि हामी यस्तो छ चुम्लुङ पार्क होइन, यहाँनिर ढुङ्गै ढुङ्गाको गाह्रो लगाएको यहाँनिर दृश्य, यहाँनिर सेल्फी पोइन्ट होला, यहाँनिर टक्कै हेर्न सक्नुहुनेछ। यहाँ फोटोसोटो कार्यक्रम हुँदैछ, फोटो खिच्ने। अनि तल मेन भनेको हाम्रो घर रहेछ तल, त्यहाँनिर तपाईँहरूलाई म देखाउने छु है त। अहिले चाहिँ हामी होइन हल्का घुम्दैछौँ, फोटोसोटो खिच्ने कार्यक्रम हुँदैछ यहाँ दिदीहरूको। अनि यो चुम्लुङ पार्कमा चाहिँ हाम्रो कल्चर ड्रेसहरू पनि पाउँदो रहेछ होइन। कल्चर ड्रेसहरू लगाएको चाहिँ अलिकति महँगो लाग्यो किनभने कन्यामतिर, तर ठाउँ अनुसार हो। उता चाहिँ कम्पिटिसन ज्यादा धेरै भएर पनि होला 100 रुपियाँमै पाउँछ, तर यहाँ चाहिँ पर पर्सन 300 रुपियाँ रहेछ होइन। लिम्बू गुरुङ सबै थरीको कल्चर ड्रेसहरू लाउन मिल्छ। अनि खतरा ऱ्याप पनि हान्दो रहेछ भाइले। कान्छा घर कता कान्छा? भोजपुर। एउटा ऱ्याप हान्दैन अघिको।
आमा बोलेन तार खुकुरीको धार अनि गलनको साथ अनि कका बिचारमा त बोरेमा प्याक्क बस्दै पार चमेलावा बालन सरकार अनि सुकिरहेको बालन ततमा दे एक आदमी सबै डेङ्गा सबै म पनि साथमा जाने म तर पौधमा पर्ने नजर मेरो छुट्टै कहानी टनकपुरको यात्रा साथी बजिदास माटो होटलको स्वामी सत्ता ध्यान मेरो रन्किने बानी अनि नरहने बानी।
कडा कडा भाइ कडा, राम्रो लाग्यो। यता दिदीलाई
एकदम राम्रो।
पहिलोचोटि हो कि पहिले पनि आउनु भएको थियो?
पहिलोचोटि आएको।
यता हाम्रो आन्टी मुमालाई
पहिलोचोटि एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो? ए तेरिका, राम्रो ठाउँ छ नि होइन?
राम्रो छ एकदम।
घाम लागेर अलिकति थाहा थिएन। हेत्तेरिका, हामीसँग हिँड्नु न, हामी कस्तो कस्तो ठाउँ लान्छौँ नि। एकदमै दामी ठाउँ छ यहाँ चाहिँ चुम्लुङ पार्कको। अनि यहाँनिर कल्चर ड्रेस पनि लगाएर फोटो खिच्न मिल्छ, तर हाम्रो मुमाले लगाउनु भएन, अलिकति मन लागेन अरे होइन। अनि यस्तो छ हाम्रो यहाँ म्युजियमहरू पनि छ, घोडा सवारी गर्नु चाहिँ मिल्दैन रहेछ होइन। सो साथी यस्तै हो, चुम्लुङ पार्कमा हल्का घुम्यौँ, त्यस्तो खासै केही छैन, हल्का घुमेर एक दुईवटा फोटो खिचेर अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ। अब चाहिँ हामी खतराभन्दा खतरा डेन्जर ठाउँमा जाँदैछौँ, जहाँ चाहिँ गुराँसको राजधानी पनि भन्छ त्यसलाई चाहिँ होइन। हाम्रो तिनजुरे गुराँसको राजधानी, पाँच पोखरी, हामी सबैतिर गएर तपाईँहरूलाई हामी त्यहीँ भेट्नेछौँ है त। See you guys, please stay tuned है त।
A few moments later.
ल साथी, अहिले चाहिँ हामीले फाइनली तिनजुरे आइसकेको छौँ होइन। तिनजुरेको डाँडामाबाट हामी चाहिँ गाडीसाडी पार्क गरेर यता तल फुलहरूको देशमा आइपुगेका छौँ। हाम्रो यस्तो छ है तिनजुरेको डाँडामा दामी ढकमक्क गुराँसहरू फुलिराखेको छ होइन। तपाईँहरू पनि आउनु होला। लगभग अब सकिँदै सकिँदै झर्दै झर्दै गइसकेको रहेछ। तलतिर भर्खर फुल्दैछ, यता चाहिँ यस्तो राम्रो फुलेको थियो, अहिले चाहिँ अलिक कम भइसकेको छ कि अस्तिभन्दा। एकदमै राम्रो छ, तर जे जसो भए पनि धेरै खालको लाली गुराँसहरू फुलेको देख्न सक्छौँ हामी यहाँनिर। दामी छ दामी, म तपाईँहरूलाई दामी देखाउँछु ल। ल साथी हो, यहाँ चाहिँ हाम्रो सेतो खालको गुराँस परेछ होइन। धेरै जातिको गुराँसहरू फुल्छ, त्यसबाट यो पनि एउटा प्रजातिको पऱ्यो होला होइन, सेतो खालको। अरूतिर यस्तो छ, पिङ्कबाट धेरै रहेछ रातोभन्दा पनि। एकदमै दामी, जता हेऱ्यो त्यतै गुराँस, जता हेऱ्यो त्यतै गुराँस, यस्तो दामी दामी गुराँस छ। ल है साथी हो, हाम्रो चाहिँ यहाँनिर मेकअप कार्यक्रम हल्का बाटोले धुलोले गर्दाखेरि अलरेडी मेकअप त भएको थियो, त्यही पनि अलिक चित्त बुझेन रहेछ हाम्रो भाइरल दिदीलाई। अनि यहाँनिर हल्का मेकअप गर्दै हुनुहुन्छ हाम्रो दिदी बहिनीहरू पनि जाँदै हुनुहुन्छ अगाडि। है टेरिका लडिन्छ है लडिन्छ, ओइ टेरिका। तिनजुरेको जुरोमा चढ्दैछौँ गाइस हामी चाहिँ। एकदमै भिरालो छ। यहाँ हाम्रो कान्छा टुलुलु हेरिरहेको छ परबाट हामीलाई। यहाँबाट झऱ्यो भने चाहिँ फेरि एकैचोटि तल। अनि तिनजुरेको यहाँ आउने क्रममा हाम्रो फुपूहरूसँग पनि हाम्रो भेट भएको छ यहाँ चस्सा। हाम्रै मान्छेहरू पो आउनु भएको रहेछ त यहाँनिर। हेलो, के छ भन् जय मसीह। ओहो, लु, हाम्रो अङ्कलहरू पनि देख्नुभयो?
गाडी त देखेँ मैले।
अघि तपाईँहरू त्यहाँ घुमाए जस्तो गर्दै हुन्थ्यो नि आरआर गार्डनमा।
कसलाई लिएर आएको?
उहाँ ऊ लेटाङ, लेटाङ। त्यो चाहिँ हाम्रो चाहिँ कुन जमानाको होइन, हाम्रो राजाको महल भन्दै थियो यो चाहिँ, भने चाहिँ के हो तर थाहा भएन होइन। एकदमै दामी फोटोसोटो खिच्नको लागि चाहिँ दामी रहेछ। यहाँनिर टिट्टु लगाएर सबैले आफ्नो आफ्नो बनाउँदै हुनुहुन्छ। अनि यस्तो छ हाम्रो कान्छाहरूलाई। ल धन्यवाद भाइ। ल हाम्रो म्याङलुङबाट हाम्रो भाइहरू आउनुभएको रहेछ, ह्यान्डसम ह्यान्डसम भाइहरू। भाइलाई ठक्क मेरो फोटोसोटो खिच्नु लगाएँ होइन। अब हामी निस्किनु पर्ने हुन्छ, जताततै गुराँस छ। हजुर हजुर हजुर, युट्युबमा भाइ सोमराज राई छ ल। ल हाम्रो भाइले भरे सब्सक्राइब गरिहाल्छ ल है त। अनि टक्कसँग अब चाहिँ म निस्किनु पर्ने हुन्छ। हाम्रो टोलीहरू चाहिँ अगाडि गइसक्नु भएको रहेछ होइन। यस्तो छ यहाँको नजारा चाहिँ अहिलेको। हाम्रो मसँग पनि भेट भएको छ होइन। तिनजुरेमा यहाँ आएर भेट भयो होइन, गाउँमा भेट हुँदैन।
नमस्कार।
नमस्कार ढोकिदिया होइन। कता वासरुम जानु भन्नुभएको?
फर्किनु लागेको।
अब फर्किनु बिस्तारै। नमस्ते, झर्दा जाने कुरो छ। ल अहिले आउनु न वासरुम गएर। ल है साथी, हामी चाहिँ अहिले हाम्रो तिनजुरेको डाँडामा बसेर हाम्रो भाइरल दिदी हाम्रो चटपटी पसलमा चटपटे खाँदैछौँ होइन। बस्ने ठाउँ पनि यस्तो छ हाम्रो दामी काठको। ओइ कान्छो छ यस्तो स्याल जस्तो यसको अनुहार छ।
A few moments later.
माया जाउछु म झिम सानो नजिमका परेली भुतुकै हुन्छु म झिम सानो नजिमका परेली भुतुकै हुन्छु म। एकदमै रमाइलो रमाइलो गर्नु हुँदो रहेछ हाम्रो दिदीहरूले। खान्न भनेर यति राम्रो जान्न भनेर रमाइलो
A few moments later.
ल है साथीहरू, अहिले चाहिँ हामी नमस्ते झरनातर्फ आएको छौँ। खै दिदी कता जानुभयो? यस्तो धेरै वर्षपछि आएको यार, नमस्ते झरना पुरै चेन्ज भएछ यार। यस्तो छ हाम्रो नमस्ते झरना जाने बाटो चाहिँ अति नै खत्तम भएछ यार। यहाँ पुल पुरै बाँसको पुल रहेछ अहिले चाहिँ। पहिले चाहिँ अर्कै थियो, हामी यता यताबाट आउँथ्यौँ जस्तो लाग्छ। अहिले सबै पहिरो गएर बिजोग रहेछ। अहिले चाहिँ यहाँ बाँसे पुलमा दुःख सुख हिँड्दैछौँ होइन। राम्रै छ यतिको, कुकुरहरू पनि आइरहेको रहेछ। यस्तो छ। फाइनली हामी चाहिँ आइपुग्न आँटेको छौँ झरना होइन। कता गयो हाम्रो दिदीहरू, हरायो नि त। यस्तो छ हाम्रो नमस्ते झरनाको अहिले बिजोग। फाइनली हामी चाहिँ आइसकेको छौँ। यो लगभग लास्ट सिँढी होला, त्यसपछि यस्तो चाहिँ आउने बाटो चाहिँ। मुनि हेरेर डर लाग्दो रहेछ। सो साथी हो, हामी चाहिँ नमस्ते झरना आइसकेका छौँ। यस्तो बवाल छ मुनि मुनि चाहिँ। यहाँबाट फोन झऱ्यो भने चाहिँ माया मार्दा पनि हुन्छ होइन, जाने ठाउँ पनि छैन। हामी चाहिँ फाइनली आइसकेको अवस्था होइन। यस्तो छ अन्त नमस्ते झरनाको अवस्था। अरे बेटिया, दीदी लोग किधर? इंडिया से? इंडिया का कौन से जगह? बिहार से। इधर हमारा बिहार से हमारा पाहुना लोग आया हुआ है इधर। हाम्रो गाइजहरू चाहिँ ए दामी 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 हावाले उडाए जस्तो छ त। यता हाम्रो सेल्फी कार्यक्रम हुँदैछ। ओहो हाम्रो दिदी, नाच्नु भयो त्यतिखेर। पौडी त्यति पौडी खेल्ने ठाउँमा थियो त यहाँ त। त्यो दामी छ झर्ना चाहिँ, लभली लभली है, लभली लभली। साथी हो, रातको समय हो भने होइन, सबै खुट्टा भिजिसकेको अवस्था। यस्तो चाहिँ हाम्रो यहाँनिर पौडी खेल्ने कार्यक्रम रहेछ। नमस्ते झर्ना धेरै पछि आएको, जो राम्रै रहेछ अहिले भने, not bad है। पहिले यहाँ गहिरो थियो, हामी पौडी खेल्थ्यौँ। अहिले यहाँ हाम्रो धेरै सबैजना बिहारबाट आउनुभएको रहेछ पौडी खेल्नको लागि। हाम्रो कान्छीहरू, कान्छी मैयाहरू यहाँनिर पौडी खेल्दै हुनुहुन्छ। अब हामी लाग्नुपर्ने हुन्छ, हाम्रो साथीको गइसक्नु भएको छ। सबै भिज्यो है। यस्तो छ अवस्था। नमस्ते झर्नाले सबै भिजाइदिई पठायो होइन। त्यो छ। अब चाहिँ हामी छस्सै एउटा दुइटा फोटो खिच्दै फर्किहाल्ने भनेको थियो, हल्का फुल्का खिचेर हामी चाहिँ ब्याक टु होम। ए तेरिका, सबै भिजिहाल्यो नि। यस चिसो आउँदो रहेछ, फ्रेस बनाइदियो बनाउनु चाहिँ होइन। ल त्यही हो साथी होइन, हामी चाहिँ लास्टै गलेको अवस्था, मार्कीले पनि गाह्रो बनाएको छ। त्यस्तै छ नमस्ते झर्नाको नजारा होइन, एकदमै राम्रो छ। तपाईँहरू आउनु चाहनुहुन्छ भने आउन सक्नुहुन्छ। मात्रै टिकट 40 रुपियाँ मात्रै रहेछ एकजनाको होइन, पर पर्सन। अनि नजारा चाहिँ एकदमै राम्रो, गर्मीको सिजनमा चाहिँ आएर अलिकति टाइम निकालेर आउनु होला। आउँदाखेरि चाहिँ होइन, कपडाहरू लिएर पौडी सौडी खेल्ने, झर्नामा फोटो भिडियो गर्ने चाहिँ एकदमै दामी हुने रहेछ होइन। धेरै वर्षपछि आएको, बाटोमा चाहिँ यस्तो यस्तो छ क्या, सबै पहिरो लगेर बाँसको हिँड्ने ठाउँ बनाइदिएको छ है। तेरिका कडा हो, बाँसकै भए पनि बेस दरै रहेछ। मान्छे राम्रै थामिराखेको छ होइन। उफ, गाडी चलाउँदा चलाउँदा राति 4:30देखि चलाएको, 3तिर पुग्यो आइयो होइन, गलेर लास्टै गलेको अवस्था साथी हो होइन। यस्तै राम्रो राम्रो भिडियो हेर्नको लागि तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। अनि धेरैभन्दा धेरै तपाईँहरूको मायाको खाँचो छ होइन। अनि अब चाहिँ हामी ढिलो नगरी सरासर फर्किनेछौँ। हाम्रो आन्टीहरू मुमाहरू फर्किसक्नु भएको छ। अब गएर हामी चाहिँ सिधै घर जाने हो होइन। हमारा भाई लोग यार, कैसे क्यों लेट किया यार तुम यार?
भन्सार
भन्सार काट्ने के उस तुम लोग का आना है नमस्ते झरना, तुम लोग जाता है इधर कैसे टाइम में पहुंचेगा?
देखेंगे, कल फिर आएंगे।
हाँ ठीक है। हमारो यहाँ दोस्तहरू चाहिँ उता इन्डियाबाट आएको रहेछ सुट गर्नको लागि। यहाँ सुटिङ कार्यक्रम हुँदैछ, तर 5 बजी इन्ट्री हुनुपर्ने, अहिले 6 बजिसक्यो। एन्ट्री नहीं मिल रहा है उस लोग को, इसीलिए थोड़ा परेशान है हमारा भाई। कोई बात नहीं, कल आना है, आज तो समय नहीं है। शादी मुबारक है, 29 तारीख का शादी का। इधर हमारा दुल्हन और दूल्हा। अच्छा। हाँ, सोमराज भाई। हाँ, इधर हमारा भाई। हाँ, डालेगा ना यार, आप लोग पाहुना लोग आया है तो आप लोग का डालेगा ना। एकदमै राम्रो छ हाम्रो। आप भी उधर से? ए, आप लोग तो देखने में सब लोग नेपाली जैसे लग रहा है यार, इधर विराटनगर लग रहा। ठीक है, मजा करिए है, कल घूम के जाइए। अच्छा। सो साथी, अहिले चाहिँ हाम्रो इन्डियाको साथीहरू चाहिँ यहाँनिर आएर फोटो खिच्दै रहेछ। अनि उहाँहरू चाहिँ बेहुला बेहुली बिहे हुनु अगाडि चाहिँ फोटोसुटको लागि आएको अरे, तर ढिलो भएर आज यतै बास होला जस्तो छ उनीहरूको होइन। अनि हामी चाहिँ फर्किँदैछौँ, हामी रिटर्न गर्नुपर्ने हुन्छ होइन। लास्टै गाह्रो, कपडा भिजेर गाह्रो छ। हे गाइज, फाइनली अब चाहिँ आजको भिडियोलाई व्यवस्था गरौँ होइन। कान्छा, कस्तो भयो भन्नु त आजको टुर?
राम्रो भयो।
राम्रो भयो नि, मजा आयो बसाइ हिँड्दा? खै तेजु मिस यता हेरेर, हाम्रो यता तेजु बहिनी हुनुहुन्छ। के छ र टाउको दुखेर होला है। नमस्ते झर्नामा एकचोटि चाहिँ फ्रेस भइहाल्यो नि होइन। यता हाम्रो मुमाले मलाई धोका दिनुभयो आज, माथि जाउँ भनेर एक्लै यता लुकेर हामी चाहिँ माथि पुगेर आएको। यता हाम्रो फेरि दिदी चम्पा चमेली, हाम्रो दिदी फेरि के एकैछिन एकैछिन यस्तो हुनुहुन्छ, फटेको एकैछिनमै पर पुग्यो भने चाहिँ एकैछिन कहाँ टिकटक बनाइराखेको हुन्छ दिदी। यता हाम्रो दिदी बिचरा म त आउनु हुन्न होला भनेको, दिदी पनि आइपुग्नु भएछ दुःखले। यस्तो छ। ल दिदी, ठिकै छ नि होइन? कफी ठिक छ? आज यात्रा कस्तो, ठिकै भयो नि होइन? ए तेरिका, हाम्रो कान्छी अघि रुयो क्या जिस्का, ए तेरिका। ल त्यही हो। नरुनु भनेको। यता हाम्रो दिदी हुनुहुन्छ।
आजको चाहिँ यस्तै भयो होइन। अब हामी निस्किनु पर्ने हुन्छ चिसो चिसो खाएर। आजको भिडियो यहीँ व्यस्त गर्छु। Thank you for watching. Like, share and subscribe. Take care. Love you all. Bye bye.